सम्पूर्ण श्रोताहरूमा स्याडो क्रिएसनको तर्फबाट नमस्कार। स्याडो क्रिएसन युट्युब च्यानलको लागि केही कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ निकै नै सुन्दरी एक्सप्रेसन क्विन उरुषा पाण्डे। स्वागत छ उरुषाजी तपाईँलाई।
Thank you so much.
उरुषाजी, तपाईँ छोटो समयमा हलिउड, बलिउड र कलिउड यो तिनटै वुडहरूमा काम गरिसक्नु भएको छ।
हजुर।
कसरी यो मौका मिल्यो तपाईँलाई?
हजुर, मैले चाहिँ मौका मिलेको भन्दा नि आफैले मौका बनाएँ र अपर्च्युनिटी कुर्नुभन्दा पनि आफैले क्रिएट गरेँ। त्यसैले मैले चाहिँ अब इङ्ग्लिस होस्, हिन्दी होस्, नेपाली होस्, आफै नै म्युजिक भिडियोहरू बनाउँथेँ र टिम क्रिएट गर्थेँ। अहिले फिलहालै मेरो आफ्नै प्रोडक्सन छ। त्यसै गरी म यही यहाँ स्याडोज क्रिएसन प्रोडक्सनमा पनि आएँ र यहाँको ओनरसँग भेटेर मैले भिडियोहरू बनाएँ। जस्तै त्यसै गरी हलिउड फिल्म बनाएँ हुइसी र हिन्दी भिडियो बनाएँ। त्यसै गरी नेपाली काम पनि मैले आफै नै बनाएर चाहिँ स्टार्ट गरेको हो।
परिवारसँगको कम्प्रोमाइज गरेर छुट्टिनुहुन्छ नि, यो काममा अगाडि बढ्नको लागि कसैसँग जोडिनुपर्ने बाध्यता भयो कि भएन?
भएन, मेरो त्यस्तो बाध्यता किन हुँदैन भने एउटा हेर्नु आफैले दिमागमा एउटा माइन्ड सेट गर्नु पर्यो होइन, कि म जे गरे पनि बरु म सायद यो लाइनै छोड्न सक्छु यदि त्यस्तै बाध्यता आयो भने। तर मेरो त्यो एउटा रुल छ कि बरु त्यही भएर त आफै अवसर बनाएँ होइन, कति क्रिएट गरेँ, नत्र त्यो कसैलाई त्यो गर्ने युज गर्ने न म कसैलाई युज गर्छु न म कसैलाई मलाई युज हुन दिन्छु, मेरो त्यो रुलै हो।
यो यति सानो समयमा हलिउड, बलिउड, कलिउडमा जुन मौका पाइरहनु भएको छ, यो उरुषा पाण्डेले आफ्नै मेहनतले पाएको हो, कुनै कम्प्रोमाइज गरेर पाएको होइन?
तपाईँलाई मेरो जुन काम छ हरेकमा तपाईँले देख्नुहुन्छ कि यो उषाले आफ्नै प्रोडक्सनबाट गरेको छ भनेर होइन। सो त्यो कम्प्रोमाइज भन्ने कुरा चाहिँ मेरो न थियो न हुन्छ न हुनेछ। आफैले मैले आफै स्टोरी क्रिएट गर्छु, आफै बनाउँछु र जसले मेरो काम हेरेर फेरि काम दिने पनि छन्, यस्तो होइन मैले आफू मात्र बनाएको छु। कति मैले जस्तै इन्डियामा वेब सिरिज गरेँ गर्ल्स हाउस भन्ने होइन, म्युजिक भिडियो गरेँ। हलिउडबाट पनि मलाई खास ब्राडली बोइनबाट अफर आएको थियो, कामकै अफर आएको थियो र त्यो फिल्म अलिकति लेट हुने भएको भएर मैले त्यो मौकामा चाहिँ आफ्नो हुइसी बनाएको थिएँ। सो यस्तो होइन कि कसैले अफर पनि दिएको छैन, राम्रै वेले जब तिम्रो एउटा फोटोजेनिक फेस छ, एक्टिङ राम्रो छ, तिमीमा ट्यालेन्ट छ भने त्यो एकचोटि आफूले अवसर बनाइसकेपछि मान्छेले देखिसकेपछि तिमीलाई अरूले पनि अवसर दिन्छ। सो मेरोमा राम्रै क्रममा मलाई अवसर दिनेहरू पनि आए र मैले आफै पनि बनाएँ कि त्यस्तो त्यो मलाई कम्प्रोमाइज यस्तो उस्तो भन्ने चाहिँ कहिले मैले हुन पनि दिइनँ र हुँदा पनि भएन।
तपाईँले एजुकेसनलाई आफ्नो पुरा गन्तव्य दिन नपाउँदै छोडेर यो लाइनमा आउनुभएको छ र तपाईँको परिवारबाट यो लाइनमा आउनु, एजुकेसन बिचमै छोड्नु, यो विषयमा के उहाँहरू खुसी हुनुहुन्छ?
हजुर, हरेक परिवारले त चाहन्छ कि तपाईँ स्कुल कलेज डिग्री लियोस् होइन, एउटा सबै होस् भनेर। सो मेरो चाहिँ के भयो, मलाई एकदमै यही फिल्डमा नै इन्ट्रेस्ट थियो, एक्टिङमा नै इन्ट्रेस्ट थियो। सो मलाई चाहिँ जुन म पढिरहेको थिएँ मलाई त्यो पढ्ने इच्छा नै थिएन, मलाई प्रेसर फिल हुन्थ्यो कि। सो मैले मेरो आमा बुवासँग कुरा गरेँ। अफकोर्स सबैजना दुःखी हुन्छ यदि अचानक पढाइ छोडेर तिमी अर्को काममा लाग्यो भने, तर मेरो विचारमा पढाइ भनेको स्कुल कलेजको मात्र पढाइ हुँदैन, हामी घर बसेर पनि आफ्नो वेले पढ्न सक्छौँ। त्यो म सधैँ पढिरहेको छु, आफ्नो ज्ञान आफैले हुन्छ नि क्रिएट गर्न सक्छौँ। त्यो होइन कि स्कुल कलेज गएको बच्चाहरू पनि कहिलेकाहीँ दिमाग हुँदैन, कस्तो कस्तो भइरहेको देखाएको छौँ होइन। सो मैले स्कुल छोडे पनि यो होइन कि मैले नलेज लिन छोडेको छु, म नलेज र म हरेक टाइम केही न केही सिकिरहेको हुन्छु, त्यो देखेर नै मेरो आमा बुवा खुसी हुनुहुन्छ।
बलिउडका सुपरस्टार राजा मुराजको भोइसमा पनि तपाईँले एक्टिङ गर्नुभएको छ, हलिउडको स्टार ब्राडली जोनको सँग पनि काम गर्नुभएको छ। उनीहरूसँग काम गर्दा र यो नेपालमा काम गर्दा तपाईँले फरक के पाउनुभयो?
फरकको त अब जस्तै हलिउडको कुरा गर्दा एउटा एकदम पङ्क्चुअल थियो होइन, यही टाइम भनेपछि ठ्याक्कै त्यही टाइममा आउनुपर्ने यस्तो थियो। अब बलिउडको कुरा गर्दा पनि एउटा प्रोसेस थियो हरेक कामको। तपाईँ जस्तै मैले जुन जुन पनि वेब सिरिज या जहाँ पनि म्युजिक भिडियो गरेँ म अडिसन थ्रु जान्थेँ, त्यहाँ एउटा प्रोसेस हुन्थ्यो कि अडिसन हुन्थ्यो या कसैले चाहिँ मेरो काम देखेरै बोलाइरहन्थ्यो। सो त्यो एउटा प्रोसेस चाहिँ यो दुइटैमा मैले देखेँ, जुन चाहिँ नेपालमा चाहिँ अलिकति इजी छ जस्तो लाग्यो मलाई, जे होस् होइन, जान पहिचानमा हुने। हुन त इन्डियामा पनि हुन्छ जान पहिचानमा, नेपोटिजम भन्ने त जहाँ पनि छ होइन, तर पनि जुन यो आउटरलाई पनि जहाँ चाहिँ यहाँ एउटा ल तिमीमा छ है भनेर कसैले मायामै दियो भने पनि त्यहाँ चाहिँ त्यो इजी छैन। र अर्को भने ल्याङ्ग्वेजको डिफ्रेन्ट हो, अर्को भनेको त्यहाँ यहाँ अलिकति माफी पनि गरिन्छ होला, काममा मिस्टेक गऱ्यो भने त्यहाँ चाहिँ माफ मिल्दैन होइन, एकदम गाली खान्छ। सो यस्तै यस्तै डिफ्रेन्स थियो।
Time is most important in life, most important in Film line.
yeah. या।
भनेपछि उरुसा पाण्डे नेपालमा काम गर्थ्यो, भर्खरै भन्नुभयो हलिउड बलिउडमा टाइमको पङ्क्चुअल हुन्छ भनेर।
हजुर।
नेपालमा तपाईँ एकदम पर्फेक्ट टाइममा चल्नुहुन्छ?
नेपालमा म मात्र एक्चुली नेपालमा मलाई इजी किन लाग्छ भने कहिलेकाहीँ यही पनि मनपर्छ होइन। हामी अब साथीभाइ 10 बजे भने पनि ल ठिकै छ नि त, 12 बजे आए पनि माफ मिल्छ अनि फेरि आरामले काम गर्न मिल्छ। तर त्यहाँ चाहिँ त्यही हो, आफ्नो दाजुभाइ भन्ने हुँदैन र टाइममा जानुपर्छ, धेरै गाली खान्छ। नत्र त यस्तो होइन कि नेपाल नराम्रो, पङ्क्चुअल छैन या म छैन भने हामी आफ्नै वेले एउटा परिवार जस्तो छ क्या नेपालमा चाहिँ।
यो पारिवारिक सम्बन्ध माफीले गर्दाखेरि त्यो जुन प्रोडक्ट जुन हामी तयार गर्दै हुन्छौँ त्यो प्रोडक्टको रिजल्टमा पक्कै पनि असर पार्छ होला।
पर्छ, त्यो त पर्छ नै होला होइन। तर पनि
अनि यसलाई कस्तो रूपमा लिनुहुन्छ कि हामी नातेवाद र कृपावादको विषयलाई नै लिएर, माफीलाई लिएर, सम्बन्धलाई लिएर प्रोडक्टहरू नराम्रो बनाउँदै जाने?
सायद यही सम्बन्ध, हजुर, यही एउटा त हाम्रो मेन I think नेपालमा मेन इफेक्टै त्यही भयो होइन। तर त्यो पनि होइन कि I think कतिजना ढिलै आए पनि ढिलोसम्म पनि बस्छन्, काम गर्छन्, जसरी नै क्वालिटी हेरेर नै काम एउटा हुन्छ नि, राम्रो काम जबसम्म आउँदैन उनीहरू तबसम्म आफ्नो सुटिङ नभ्याइकन काम गर्ने पनि देखाएको छु। ढिलो आए पनि उनीहरू छिटो जाँदैन, त्यो पनि एउटा राम्रो हो होइन। तर या तपाईँले भने जस्तो अब कहिलेकाहीँ हामीले सम्बन्ध मात्र हेऱ्यो, चाहे यो नेपाल मात्रै होइन, तपाईँलाई हरेक ठाउँ नेपोटिजम मैले भनिहालेँ जानै छ होइन। त्यो हुँदा चाहिँ कहिलेकाहीँ जो जो कुराको जसले चाहिँ एउटा जसलाई चाहिँ मिल्नुपर्ने हो काम त्यसलाई मिलिरहेको हुँदैन, जो ट्यालेन्ट छ उसलाई मिलिरहेको हुन्न, सम्बन्धमै गइरहन्छ। सो त्यो चाहिँ एउटा नराम्रो हुन्छ।
अहिले साइन्सको दुनियाँमा आएका टेक्नोलोजीहरू छन् नि, मोबाइल, विशेष गरेर मोबाइललाई कसरी कुन रूपमा हेर्नुहुन्छ तपाईँले?
हजुर। हेर्नु, हरेक कुराको अब पोजिटिभ नेगेटिभ त हुन्छ होइन। अब मोबाइललाई पनि तपाईँले जस्तै स्पेसली मोबाइलमा इन्टरनेटै चाहियो होइन, इन्टरनेट बिना त तपाईँलाई बडी बिनाको आत्मा जस्तै हो आजकलको जमाना होइन। सो तपाईँले त्यसलाई कसरी युज गर्नुहुन्छ त्यो पनि हो। र अब तपाईँले कतिले मिसयुज गरेर हुन्छ। सो त्यही हो, अब तपाईँले राम्रोसँग युज गर्नुभयो, जस्तै मैले राम्रो वेमा कन्ट्याक्ट बनाउँथेँ नेपालबाटै बलिउड हलिउडमा, त्यो भनेको राम्रो युज भयो। अब त्यसलाई नै तपाईँले फेमस हुनको लागि या हुन्छ नि कहिलेकाहीँ इन्टरनेटबाट आफूलाई त्यो फेमस हुनको लागि त्यसलाई मिसयुज गर्नुभयो भने त्यो पनि नराम्रो हो। सो त्यही हो।
अहिलेका नयाँ एप्लिकेसनहरू फेसबुक, ट्विटर, युट्युबले चाहिँ विशेष गरेर त्यो आफूले टाइम पासको लागि, केही शिक्षाको लागि युज गर्नुपर्ने चिज, तर त्यो इन्टरनेट, यो सफ्टवेयर, फेसबुक दुनियाँले चाहिँ मान्छेलाई नै युज गरिरहेको जस्तो लाग्छ मलाई। तपाईँले यो प्रोग्रामहरू युज गर्नुहुन्छ या त्यसले तपाईँलाई युज गरिरहेको छ?
त्यो चाहिँ हेर्नु, तपाईँले आफूलाई हुन्छ नि, तपाईँले खाना पनि धेरै खानुभयो भने तपाईँलाई लुज मोसन हुन्छ, तपाईँले चिनी धेरै खानुभयो भने तपाईँलाई सुगर हुन्छ। त्यसै गरी तपाईँले इन्टरनेटलाई धेरै युज गर्न थाल्नुभयो, आफ्नो आसपासको साथीभाइ परिवारलाई चाहिँ तपाईँले मतलब दिनु भएन भने त्यो पनि त्यसलाई भन्छ फेसबुक या सबै जे तपाईँले भन्नुभयो इन्टरनेटले नै तिमीलाई युज गरिरहेछ। सो त्यो त हामी आफैले लिमिटमा चलाउनु पर्यो। अब हो अहिलेको टाइम भनेको तपाईँलाई इन्टरनेटको नै आवश्यकता छ। अहिले धेरै इजी पनि हामीलाई इजिली काम पनि हुन्छ। जस्तै अहिले डिजिटल वेमै हामीले आफ्नो ट्यालेन्ट देखाउन सक्छौँ, जस्तै टिकटक भयो, युट्युब भयो, फेसबुक भयो, योबाट हामीले एटलिस्ट अब देश प्रदेशमा आफ्नो ट्यालेन्ट देखाउन सक्छौँ, त्यो एउटा प्लस पोइन्ट भयो। अब तपाईँले यसलाई नै एकदमै अल्झिने, आफ्नो कामै गर्न छोड्ने, परिवारसँग बोल्न छोड्ने, खालि इन्टरनेटै गर्नुभयो भने त्यो भनेको नराम्रो भयो। त्यो चाहिँ आफैले तपाईँले हामी आफैले लिमिटमा गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसपछि चाहिँ आफूले युज गरे हुन्छ।
तपाईँ चाहिँ युज हुनुभएको छ कि युज गर्नुभएको छ त?
म चाहिँ युज गर्छु, म युज भएको छु।
उरुसाजी, तपाईँले विभिन्न किसिमका प्रोडक्टहरू गर्नुभयो, हिन्दी पनि गर्नुभयो, नेपाली पनि गर्नुभयो, इङ्ग्लिस पनि गर्नुभयो। अब आएर नेक्स्ट प्रोजेक्ट चाहिँ तपाईँको के छ त?
मेरो यही जुन इङ्ग्लिस प्रोजेक्ट थियो हुइसी, त्यो चाहिँ अब म क्रिसमस डेमा रिलिज गर्दैछु। र अब मैले जुन इन्डियामा काम गरेको थिएँ वेब सिरिज र मेरो एउटा बङ्गाली मुभी गरेको थिएँ, अब त्यो पनि हाल फिलहालै छ, छिटै होप सो प्रमो आउँछ होइन। सो अब यही जुन मैले काम गरेको थियो त्यो रिलिज हुँदैछ र म फेरि पनि म्युजिक भिडियो गर्ने क्रममा लाग्दैछु इन्डियाको र नेपालको।
केही समय अगाडि तपाईँ हलिउडतिर लाग्नु भएको थियो, सरी यो फेरि केही समय अगाडि तपाईँ बलिउडतिर लाग्नु भएको थियो, सायद एक वर्षपछि फर्किनु भएको छ।
हजुर।
उहाँ गएर के गर्नुभयो या के गर्ने मौका पाउनुभयो या त्यसै फर्किनु भयो?
हजुर, मैले पहिला त हेर्नु त्यहाँ जाने जसरी तपाईँको सुरुमा चाहिँ हामी हुन्छ नि काठमाडौँ आउँछ नि कोही नयाँ व्यक्ति, पहिला काठमाडौँ चिन्न ओर्न, ठाउँ बुझ्न, कन्ट्याक्टमै तपाईँको चाहिँ एटलिस्ट 3-4 महिना जान्छ। त्यसै गरी जब म मुम्बई गएँ, त्यहाँको कुरा बुझ्न, त्यहाँको कन्ट्याक्ट, त्यहाँको ठाउँ कहाँ चाहिँ बस्दा राम्रो हुन्छ नि, बस्ने खानेमै पहिला चाहिँ म बुझ्न थालेँ। र त्यसपछि जहाँ यो फिल्डको कुरा छ, त्यसपछि अब कहाँ चाहिँ राम्रो छ त्यो पनि बुझ्न थालेँ। सो त्यो प्रोसेस बुझ्दा बुझ्दा नै पहिला चाहिँ टाइम लाग्यो र अडिसनहरू दिन्थेँ म एकदमै। अडिसन दिएपछि मैले मेरो हिन्दीले गरेर कुनै काम पनि अलिकति चाहिँ मलाई इफेक्ट भयो, किनभने अब मेरो ल्याङ्ग्वेज जुन टोन थियो त्यो पुरै हिन्दी थिएन होइन, अलिकति फरेनर टाइपको थियो। सो त्यो म अझ पनि सिक्दैछु, कति काम चाहिँ मेरो गयो त्यसले गरेर होइन। सो तर पनि मैले चाहिँ अब के गरेँ भन्नुहुन्छ भने मैले वेब सिरिज गरेँ, त्यहाँ म्युजिक भिडियो गरेँ र मैले अहिले हाल फिलहालै मैले जस्तै भने बङ्गाली मुभी गरेँ र अरू पनि जुन मेरो काम छ त्यो अझ गर्न बाँकी छ, त्यो चाहिँ म फेरि फर्केर गर्छु। सो यस्तो पनि होइन कि केही गरिनँ, तर अझ पनि जुन मेरो सोच छ, जुन एउटा ठाउँको लेभलको सोच छ, त्यो गर्नलाई म अझ पनि मेहनत गर्दैछु।
तपाईँले भन्नुभयो कि उहाँ गएर एउटा बङ्गाली मुभी गर्नुभयो, बङ्गाली मुभीको एउटा डायलग सुनाइदिनुहोस् न। बङ्गाली।